Guys, welcome to my channel.
के बोले भाइ?
Hello guys, welcome to my channel once again. धेरै दिनपछि लङ भिडियो अपलोड गर्न लागिरहेको छु। लास्टसम्म हेरेर साथ दिनु होला, धन्यवाद। आज चाहिँ सबैजना पिकनिक मनाउनको लागि जानुभएको छ, सबै घरको सबैजना। म चाहिँ आज भर्खर ड्युटीबाट आएर सुतिरहेको थिएँ, त्यही भएर भर्खर उठेको। अनि मेरो चाहिँ नाइट ड्युटी पनि थियो, त्यही भएर चाहिँ म चाहिँ पिकनिकमा गइनँ। आज चाहिँ म के के गर्छु हजुरहरूलाई देखाउने छु। I'll show what I did. अब खाना बनाउनु लागेको, खासमा चाहिँ खानाको लागि चाहिँ तरकारी मासु किन्न जानु लाग्यो। उनीहरू पिकनिक गएका छन्, पिकनिक जानेहरू त मासु खाइहाल्छन्, म पनि मासु खानु पऱ्यो नि त। अनि त्यही भएर मासु बनाउनु लागेको। गएर अब सुरुमा त पैसा झिक्नु जानु पऱ्यो, एटिएम जानु पऱ्यो, मासु झिक्नु पऱ्यो, मासु लिएर आउनु पऱ्यो। अनि त्यसपछि चाहिँ खानासाना खाएर के के गर्छु I'll show you. मासु लिएर आएर खानु भनेको त मासु त हिजोको यहाँनिर रहेछ। मासु चाहिँ त्यो खाना मात्रै बनाउनु, खाना पनि बनाउनु पर्ने, खाना यहीँ रहेछ। यसलाई भुटेर अन्डा सन्डा ल्याएर भुटेर खानु पर्ला। तर बाहिर चाहिँ जानुपर्ने छ, गिटारको स्ट्रिङ लिएर आउनुपर्ने छ। आजदेखि सुरु गर्नेछु। Join my journey, guys. ATM नै खुल्ला रहेन रहेछ, अनलाइन गरेर लिएर आएँ दुईवटा अन्डा। अन्त गिटारको स्ट्रिङ पनि लिएर आएको छु, गिटारको स्ट्रिङ पनि लाउने आज। अनि त्यसपछि झैँ झैँ बनाउन, झैँ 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 झैँ। This is our kitchen. हजुरहरूले देखिसक्नु भएको छ पनि होला सायद। फ्राइड राइस खाने हो आज। इङ्ग्लिसमा फ्राइड राइस, नेपालीमा भुटेको भात खाने हो होइन। टक्क यसरी बसाउने भनेर त के भन्दैन होइन, थाहा छँदैछ सबैलाई। यसरी यसरी मलाई चाहिने सब कुराहरू चाहिँ यहाँनिर सब रहेछ। काटिरहेको रहेछ, मलाई झन् गजब भइगयो।
पर्खाइ लामै होला, तर पर्खाइ तिम्रै हुनेछ। संयोगमा भेटे पनि तिमीलाई माया तिम्रो लागि नै हुनेछ। रिसको पोको तिमीसँग टाढो पनि हानाहान गरेर भयो नि, मलाई त बस तिम्रो नै हुनेछ।
खाना चाहिँ बनिसकेको थियो। फ्राइड राइस बनाएको, हिजोको भात होला। अब चाहिँ खाँदैछु म। चाहिँ म गिटारको स्ट्रिङ फिक्स गर्न लाग्यो। गिटार चाहिँ थाहा छ मेरो होइन, दिदीको हो। यहाँ दिदी चाहिँ बाहिर जानुभएको, अनि बाहिरै बजाओस् भनेर छोडिदिएको। सबै लुज गर्नुपर्ने रहेछ। दुइटै निस्किसक्यो होइन गाइस, अब झैँ झैँ बनाउनु पर्यो।
के बोले भाइ?
Thank you for watching guys. यहाँसम्म हेरिदिनु भए पनि लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। भिडियो राम्रो त खासै छैन, त्यही पनि आजदेखि चाहिँ गिटार सिक्ने प्रयत्नमा छु। आजदेखि डेली म गिटार सिक्छु, हजुरहरूलाई पनि प्रोग्रेसहरूको बारेमा प्रोग्रेसहरू देखाइरहन्छु। I will upload My skills कति सिक्छु म हजुरहरूलाई पनि देखाउँछु। If you guys want to join my journey, please like, share, subscribe गरिदिनु होला। Thank you.